I'm going to share you five important lessons from this book Rework, which is written by Jason Fried and David Hansson. So let's come. Learning from mistake is overrated. हामीले जहिले पनि केही न केही गल्ती गरेपछि गल्तीबाट सिकिहाल्यौँ त भन्ने खालको जुन सोच बनाउँछौँ नि, त्यो सोच नै गलत हो। हामीले चाहिँ गल्तीबाट भन्दा पनि जितेको चिजबाट, राम्रो गरेको चिजबाट सिक्नुपर्छ भनेर चाहिँ यो बुकले हामीलाई सिकाउँछ। Number two, planning is guessing. यो बुकले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जति पनि त हामीले प्लानिङ गर्छौँ नि, त्यो सब गेस गेस मात्र हो कि। Start early, start small भन्छ क्या यो बुकले चाहिँ। हामीले जति सक्दो कुनै पनि बिजनेस अथवा आफ्नो आइडियालाई चाहिँ छिटो इम्प्लिमेन्ट गर्न सक्यौँ र सानोबाट चाहिँ स्टार्ट गर्न सक्यौँ, त्यति नै हामी छिटो सक्सिड हुने चान्स चाहिँ बढी हुन्छ। Number three, speed beats perfection. यसले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि प्रोडक्ट अथवा सर्भिस चाहिँ इम्पर्फेक्ट फर्ममा छ तर फिनिस भएर निस्किसक्यो भने चाहिँ त्यसले केही न केही भ्यालु क्रिएट गर्छ। तर त हाम्रो दिमागमा आइडिया छ, तर एकदम पर्फेक्ट आइडिया छ, तर त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लान सकेका छैन भने चाहिँ त्यसलाई चाहिँ स्पिडले चाहिँ पर्फेक्सनलाई अलवेज बिट गर्छ भन्ने यो बुकले सिकाउँछ। Number four, constraint are advantage. यो बुकले अर्को एकदम इम्पोर्टेन्ट लेसन के दिन खोजेको छ भन्दाखेरि चाहिँ हाम्रा जति पनि कन्सट्रेन्टहरू छन् काम गर्ने क्रममा, टाइम होला, मनी होला अथवा हामीलाई सपोर्ट गर्ने पिपलहरू होला, त्यो हाम्रो लागि एडभान्टेज हो। किनभने त्यो हाम्रो लागि कन्सट्रेन्ट हुनु एडभान्टेज हो, किनभने यदि त्यही कन्सट्रेन्ट भएको कारणले चाहिँ हाम्रो क्रिएटिभिटी इन्हेन्स हुने गर्छ। त्यसै गरी हामीले चाहिँ एकदम स्ट्राटेजिक डिसिजन लिने काम गर्न सक्छौँ। त्यो भएर चाहिँ all constraint are advantageous भन्ने लेसन चाहिँ यो बुकले हामीलाई सिकाउँछ। Number five, workaholism is not a heroism. यो बुकले अर्को हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि काम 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 भनेर जति हामीलाई आफूलाई ग्लोरिफाई गरेर हुन्छौँ, 24 घन्टा काम गरिरहेको छौँ, नसुती काम गरिरहेको छौँ भनेर जुन आफूलाई ग्लोरिफाई गरिरहेको छौँ, त्यसले सक्सिडलाई ग्यारेन्टी गर्दैन। सक्सेस हुनको लागि चाहिँ स्ट्राटेजिक डिसिजन, त्यसै गरेर बेस्ट युटिलाइजेसन अफ रिसोर्सेसको आवश्यकता पर्छ, न कि काम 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 मात्र धेरै गरेर चाहिँ सक्सेस भइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। Thank you.